गाइज, हामी चाहिँ दसैँ ससैँ मानिकन अब चाहिँ घर जानु लाग्यौँ। ए, घर जानु लाग्यौँ रे, काठमाडौँ जानु लाग्यौँ। उल्टो उल्टो बोल्छु भन्नुहुन्छ होला। अनि यस्तो पारा छ होइन, अनि बाटो चाहिँ यस्तो छ क्या, के अरे काठमाडौँ जाने बाटो माथिबाट चाहिँ बस आउँछ, यहाँनिर चाहिँ यस्तो छ। अनि त्यहाँ चाहिँ उहाँको चाहिँ के हुँदैछ त्यहाँ, ठुलो मम्मीलाई खानाहरू खानेकुराहरू पठाइदिनु लाग्नु। हामी चाहिँ त्यहाँ बाटोमा ठुलो मम्मी घर पर्ने भएर बाटोमा जान लागेको छौँ, त्यही भएर। गाइस, हामी चाहिँ दसैँ मानिकन दसैँ सकिकन आज 20 गते पूर्णेको दिनमा चाहिँ कहाँ जानु लाग्यौँ, काठमाडौँ जानु लाग्यौँ। अब भोलिदेखि चाहिँ टक्क अफिस जानुपर्छ। त्यही अफिस छ भन्ने बहानाले चाहिँ हामी चाहिँ यहाँ काठमाडौँ जान चाहिँ पाइएको छ। जे भए पनि रमाइलो छ जिन्दगी। हाम्रो घरमा चाहिँ बाइक जान नहुनु भइकन हामीले चाहिँ कान्छो हजुरबाको घरमा बाइक राखेको थियौँ कि, अनि उहाँ चाहिँ बाइक निकाल्नु हुँदैछ। जाने बाटो चाहिँ यस्तो छ होइन, मलाई चाहिँ डर लाग्यो यहाँनिर बाइकमा बस्नु चाहिँ, त्यही भएर बस्दिनँ। अब यतातिरबाट चाहिँ अलि माथितिरबाट चाहिँ बस्नु पर्ला। यहाँनिर चाहिँ अब बाइकमा बस्नु पर्ला। अनि यो चाहिँ पिचोला हो क्या, यता चाहिँ तल आरुघाट बजार जान्छ, यता चाहिँ गोर्खा बजार जाने बाटो हो। यहाँबाट तल गएपछि चाहिँ आरुघाट बजार जान्छ होइन। बाइक पनि आउँदै रहेछ। अनि यता चाहिँ गोर्खा बजार जान्छ। अब यहाँबाट चाहिँ बाइकमा बस्नु पर्ला। अनि यो चाहिँ मेरो कर्म घर कर्म स्थानको के को भन्छ नि, त्यसको त्यो गाउँहरू हो क्या। यहाँ चाहिँ जहिले उ लाग्दो रहेछ क्या हुस्सु, जति बेला पनि हुस्सु लाग्छ अरे क्या। बिहानमा चाहिँ 9-10 बजेपछि मात्रै खुल्छ अरे। यस्तो छ यो कर्मस्थान। कर्मस्थान भन्दा नि कर्मथलो भन्छ नि खासै। अब मलाई यहाँ बस्नुपर्छ, यहीँ बस्छ चाहिँ त्यति साह्रो चाहिँ म चाहिँ बस्दिनँ होला सायद। हुन चाहिँ जे भए पनि मेरो श्रीमानज्यू जन्मेको ठाउँ चाहिँ यस्तो छ। गाउँ घर जाने बाटो चाहिँ यस्तो छ क्या। यस्तो बाटोबाट हामी बाइक लिएर आएर जाँदैछौँ। अब चाहिँ यहाँनिर चाहिँ बाइकमा बस्नु पर्यो। गाइज, बाटोले चाहिँ हामीलाई दुःख दिन्छ जस्तो छ आज चाहिँ। त्यो पनि हामी चाहिँ जान लागेछौँ। यहाँ चाहिँ यस्तो छ क्या, यो चाहिँ के ठाउँ रे यो? भीमसेन थापा गाउँपालिका वडा नम्बर 3 को भ्यू चाहिँ यस्तो देखिरहेको छ होइन। बाटो चाहिँ यस्तो छ। यहाँनिर चाहिँ पोते आर्य भन्ने ठाउँ होइन, पोते आर्य भन्ने ठाउँनिर। यो कुन हो? यो के हो? घर आउने बेलामा चाहिँ यहाँनिरको बाटोले चाहिँ डुबाउँछ कि बाइकमा आउने बेलामा चाहिँ यस्तो अप्ठ्यारो छ नि, यति मात्रै हो क्या बजार नपुगुन्जेलसम्म अप्ठ्यारो भनेको चाहिँ। तर पनि यहाँनिर अगाडि चाहिँ कताको नारायणघाटको गाडी रहेछ। मिल्छ कि मिल्दैन खिच्नलाई, खिच्दै मैले चाहिँ अनुमति बिना नै। साथीहरू, यो चाहिँ यहाँनिर चाहिँ घ्याम्बेसाल बजारै हो क्या। यो चाहिँ अगाडि अगाडि गाडी गएको थियो। हिजो अस्ति चाहिँ पानी परेर यता चाहिँ एकदमै कोही मान्छेहरू नि प्रायः मान्छेहरू चाहिँ निस्किन पाउनु भएको थिएन। आज चाहिँ सबै मान्छेहरू चाहिँ आफ्नो कर्मथलोतिर निस्किरहनु भएको छ नि त। घ्याम्बेसालको बजार चाहिँ यस्तो देखिरहेको छ क्या। धेरै घरहरू चाहिँ यहाँनिर चाहिँ छैन, अलि माथिपट्टि छ। त्यो माथिपट्टि चाहिँ अब भिडियो खिच्नकै लागि चाहिँ जाने आउने कुरा होइन। यता माथि हो क्या खास मेन बजार चाहिँ, तर देखिँदैन क्या, के रहेछ त्यहाँनिर। यस्तो देखिरहेको छ क्या यहाँनिर चाहिँ। हामी चाहिँ कहाँ पुग्न लाग्यौँ भने यो चाहिँ गाउँपालिकाको अफिस पुग्न लाग्यौँ। यहाँ चाहिँ गाउँपालिका नि अलि बजार नभए जस्तो ठाउँमा छ क्या, खासमा भने बजार चाहिँ। सबै मान्छेहरूलाई चाहिँ काठमाडौँ फर्किनलाई गाडीहरू रिजर्भ गरिकन होइन, सबै फर्किन लाग्नु भएको छ क्या। हिजो अस्ति पानी पऱ्यो, नत्र भए त टिकाको भोलिपल्ट पर्सिपल्ट चाहिँ सबैजना फर्किनुहुन्छ नि त। अहिले चाहिँ पानीले गर्दाखेरि चाहिँ, झरीले गर्दाखेरि चाहिँ फर्किन पाउनु भएको छैन। अहिले चाहिँ उहाँको ठुलमम्मीको घरमा टिका लाउनु जानु लागेको। टिका लाउनु भन्दा पनि ठुलमम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो अरे, त्यही भएर भेट्न चाहिँ जान लागेको। ए बाइकबाट झर्न चाहिँ यस्तो गाह्रो लाग्छ क्या मलाई झर्न, होइन घाममा चाहिँ टिलिक्क टल्किँदो रहेछ क्या। ल गाइस, हामी चाहिँ कहाँ ठुलमम्मी भाटामा नि टिका लगाइकन आयौँ। अब चाहिँ सिधै काठमाडौँ जाने हो। अनि खानासाना नि त्यही खायौँ, खसीको मासु बोकेर आउनु भएको छ अहिले अनि अब चाहिँ काठमाडौँ जाने। ल साथीहरू, हामी चाहिँ गोर्खा बजार पुग्न लाग्यौँ। अनि अहिले चाहिँ आज चाहिँ सबै मान्छेहरू चाहिँ काठमाडौँ फर्किनलाई बाटोमा यसरी कुरेर बसिरहनु भएको छ कि गाडीलाई। अब गाडी कसैको रिजर्भ होला, कसैको अब पब्लिक नै हो, पब्लिक त्यो उता बस्ने होला, आउँदै हुनुहुन्छ, कुर्दै हुनुहुन्छ। हामी चाहिँ बिस्तारै अब आफ्नो ठाउँमा फर्किन चाहिँ अब बाटो चाहिँ कस्तो छ अब त्यो चाहिँ देखाउँदै जाउँला। भएर राम्रोसँग खिच्न चाहिँ पाएको छैन, त्यही पनि भ्यूहरू चाहिँ एकदमै राम्रो, एकदमै मौसम आफ्नो ठाउँको राम्रो। साथीहरू, यो चाहिँ गोर्खा सदरमुकाम हो होइन, यसलाई के भन्छ, हरमटारी रे, थाहा छैन, मैले फोनै गरेको छैन। हरमटारी रहेछ यो चाहिँ। फलफुल पसलहरू हुन चाहिँ यहाँ चाहिँ सबै कुराको सेवा सुविधाहरू छ। अब सदरमुकाम भनेपछि सबै कुराको छ, सेवा सुविधा चाहिँ छ, भए पनि अलि त्यस्तो उ चाहिँ छैन। यता माथि चाहिँ अलिक ठुलो बजार पनि छ। अब हामी चाहिँ काठमाडौँ जाने मान्छे चाहिँ यताबाट जान्छौँ। ए गाडीहरू चाहिँ गोर्खा, नारायणघाट, काठमाडौँ होइन, सबै अस्ति अस्ति चाहिँ पानी परेर मान्छेहरू चाहिँ जान सक्नु भएन नि त। टाढाबाट आउने मान्छेहरू त अब गाउँमा चाहिँ कति धेरै बाटोहरू हिँड्नुपर्छ, जानुपर्छ नि त। मान्छेको भिडहरू चाहिँ यस्तो छ क्या यतातिर चाहिँ। त्यो सबै अब आफ्नो कर्मस्थलतिर फर्किने होला। हामी चाहिँ लक्ष्मी बजार पुग्न लागेको, लक्ष्मी बजार हो क्या यो चाहिँ। गोर्खा नगरपालिका वडा नम्बर कति हो यो? 9 रहेछ, वडा नम्बर 9 रहेछ क्या यो चाहिँ बजार हो क्या यो चाहिँ। यस्तो भ्यू देखिरहेको छ होइन बजारको चाहिँ, यस्तो दृश्य देखिरहेको छ बजारको चाहिँ होइन। यहाँ माथि चाहिँ तपाईँ पढेको कलेज छ होइन, कहाँ हो? 2 वर्ष पढ्नुभयो होइन? होइन, 2 वर्ष मात्रै पढेको कलेज हो। यहाँ चाहिँ उहाँले +2 पढेको कलेज पनि रहेछ कि। अहिले चाहिँ हामी चाहिँ त्यहाँ ए 12 किलो पुग्न लागेको छौँ कि। त्यसपछि त्यहाँबाट चाहिँ कहाँ कहाँ जाने बाटो छुट्टिन्छ, माथि बालुवातिर जाने बाटो। यहाँनिर चाहिँ अब चाहिँ 12 किलो पुग्न लागेको छौँ कि हामी चाहिँ। 12 किलो चाहिँ अहिलेको चाहिँ प्रमुख व्यापारिक केन्द्र भन्दा पनि हुन्छ कि। यहाँबाट चाहिँ माथि भच्चेकोहरू जाने, अनि त्यसपछि उता कतिवटा ठाउँहरू बाटक जाने, लाटक जाने गाडीहरू चाहिँ यताबाट पनि लाग्छ कि। यहाँ त्यस्तो ठुलो चाहिँ बजार चाहिँ छैन, जे भए पनि सानो भए पनि बजार चाहिँ एकदमै चहल पहल हुने टाइपको छ कि यहाँनिर चाहिँ एकदमै राम्रो छ क्या। यता चाहिँ मेरो यहाँबाट चाहिँ मेरो माइती घर जाने बाटो चाहिँ यो चाहिँ। अनि बजार चाहिँ यस्तो देखिरहेको छ। अनि यता चाहिँ हामी काठमाडौँतिर लाग्यौँ। यी सबै मान्छेहरू चाहिँ आजै फर्किने दिन परेको रहेछ क्या हो सबैजनालाई चाहिँ। हामी चाहिँ अब गोर्खा जिल्ला चाहिँ सकिन सकिन आँटिसक्यो। अनि अब चाहिँ कहाँ अरे तनहुँ लाग्छ एकछिन, त्यसपछि चाहिँ चितवन, त्यसपछि धादिङ हुँदै काठमाडौँ प्रवेश गर्न लाग्दैछु गाइस। आज चाहिँ यस्तो लागिरहेको छ कि गाइस, हल्का हल्का दरौटीको सिलुटो देखिँदैछ, तर खोला चाहिँ यो जङ्गल भएर मैले तपाईँहरूलाई देखाउन चाहिँ पाइनँ। दरौटी चाहिँ गोर्खा जिल्लाको सबैभन्दा ठुलो नदी क्या, यो चाहिँ सबैभन्दा ठुलो नदी। गाइस, अब चाहिँ यहाँ गोर्खा जिल्ला चाहिँ सकिन आँट्यो। अब एकछिन चाहिँ हामी के अरे तनहुँ जिल्ला हिँड्छौँ। यो चाहिँ गोरखकाली टायर हो कि यहाँ चाहिँ पहिला राजाको महाराजाको टायरहरू होइन। अहिले चाहिँ अब सबै बनिरहेको छ, हाम्रो अब कालीले चाहिँ हामीले गरेको कि यहाँ चाहिँ यस्तो गेट छ, बाटुवाको स्मृति गेट भनेर। अनि गोरखकाली टायर चाहिँ यहाँबाट यसरी छिर्ने ठाउँ रहेछ। हामी बाइकबाट भएर खासै राम्रो देख्दैन। अर्कोचोटि चाहिँ म तपाईँहरूलाई फुल भिडियो देखाउँछु, यो चाहिँ बाटो भयो। अनि यतापट्टि चाहिँ यहाँ चाहिँ यो के मदुवा बेसी कि के भन्छ क्या यसलाई चाहिँ मदुवा भन्दो रहेछ। अनि त्यसपछि अब यो पुल तरेपछि त अर्कै जस्तो लाग्छ क्या, यो यहाँ छौन्जेल चाहिँ आफ्नै ठाउँमा छु जस्तो लाग्छ क्या। यो गेट कटेपछि चाहिँ मलाई अर्कै फिल आउँछ क्या। अब चाहिँ ल टक्क लाएर हामी चाहिँ ल तनहुँ जिल्ला प्रवेश गरियो। ल मर्स्याङ्दी खोला चाहिँ यस्तो बगिरहेको छ अहिले चाहिँ। पुलको हालत यस्तो छ हाम्रो टेन्जिङ नेता, हामी टेन्जिङ साथीहरू बनाइदिनु होला पुल चाहिँ। आबु खैरेनी बजार चाहिँ यस्तो छ, आबु खैरेनी रहेछ, आबु खैरेनी रहेछ क्या, आबु खैरेनी। अनि यहाँ बजार चाहिँ राम्रै छ, ठुलै छ, जे भए पनि खोलाको किनारतिर दरौटी र मर्स्याङ्दीको सङ्गम स्थलमा ठुलै छ बजार चाहिँ। र बजारको भ्यूहरू चाहिँ यस्तो देखिरहेछ। यहाँको चहलपहलहरू चाहिँ राम्रै छ कि। यहाँबाट चाहिँ गोर्खा, पोखरा अनि यता चाहिँ काठमाडौँ जाने भइहाल्यो। पोखरा जाने बाटो पनि यही हो क्या। म्याक्सिमम् मान्छेहरू पोखरा प्रवेश गर्ने द्वार पनि यही हो क्या। पोखराबाट गाडी पनि आइरहेको रहेछ हो। मायादेवी। ल यता चाहिँ पोखरा जाने बाटो हो, तपाईँहरू पोखरा जान सक्नुहुन्छ यताबाट चाहिँ। यताबाट चाहिँ काठमाडौँ लाग्यो हामी चाहिँ, काठमाडौँ चितवन यताबाट चाहिँ, त्यता चाहिँ पोखरा नारायणगढहरू जाने बाटोहरू हो। ल गाइस, अब चाहिँ यात्रा चाहिँ दुःखद होला जस्तो छ, अहिलेसम्म चाहिँ सुखद नै थियो। अब यी वान वे चाहिँ पुरै जाम परिरहेको छ कि बाइकमा भएर हामीलाई चाहिँ त्यस्तो खासै इफेक्ट चाहिँ भएको छैन, अहिलेसम्म चाहिँ इफेक्ट चाहिँ परेको छैन। तर वान वे चाहिँ जाम चाहिँ यस्तो खतरा छ नि। त्यो तिलहरी लिन आउँछ ल। यो चाहिँ के पावर हाउस नजिकै चाहिँ खतरा जाम परेछ क्या। अनि बाइकहरू चाहिँ आइरहेछन्, गाडीहरू आइरहेछन्। गाइस, अब चाहिँ हामीलाई यहाँ जाम पर्न थाल्यो। अब काठमाडौँ पुग्दा चाहिँ कति बज्छ भन्ने थाहा छैन। यो अगाडि यत्रो डिलक्स छ, अनि यताबाट नि यस्तो बाइक आउँदैछन्। अब कति बेला पुग्ने हो थाहा छैन क्या, पुरा दुःखद हुन आँट्यो यात्रा चाहिँ, अर्को बाटो जानुपर्ने थियो। यो चाहिँ ठ्याक्कै खैरेनीको पावर हाउस नजिकै, ऐनापारा भन्दा यता पावर हाउस नजिकै जाम पऱ्यो खतरा होला है। गाडीहरू चाहिँ यस्तो र हिँडिरहेको छ, बेसी सहर काठमाडौँ रहेछ, कतासम्म हो। स्लो मोसनमा चलिरहेको छ है चल्न चाहिँ, स्लो मोसन जाम चाहिँ यस्तो खत्रै छ क्या साँच्चै भन्नुपर्दा चाहिँ। अब कतासम्म हो थाहा छैन।
धादिङ सल्यानटार हुँदै गइरहेको देखेको थियो हो, तर यहाँ हामीलाई चाहिँ बाइक भएर त्यस्तो धेरै इफेक्ट चाहिँ परिरहेको छैन अहिलेसम्म चाहिँ। तर जाम चाहिँ वान वे चाहिँ लास्टै जाम परिरहेको रहेछ यहाँनिर चाहिँ, दुःखद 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 एकदमै। Oh my God. परेपछि कस्तो फिल भइरहेको तपाईँलाई?
चलो भाइ, यसो भन्छ अल्छी लाग्छ क्या।
यात्रा गर्दाखेरि तपाईँहरू चाहिँ यहाँनिर चाहिँ अलिक सजग भएर हिँड्नु होला। यो चाहिँ एकदमै पहिरोको जोखिमयुक्त ठाउँहरू। पहिला पनि यहाँनिर चाहिँ पहिरो गएर गाडी बाइकहरूले बगाएर तिन चारजनाको चाहिँ डेथ पनि भएको ठाउँ हो यो चाहिँ। त्यही भएर अलिकता सजग भएर हिँड्नु होला हजुरहरू चाहिँ। जाम पनि यहीँनिर परिरहेको छ आज चाहिँ फेरि।
कता होला है?
कहाँ मुग्लिन कट्नु?
चितवनले जस्तो।
होइन, तनहुँ हो कि हो?
ए, तनहुँले।
मुग्लिन कटेपछि चाहिँ चितवन।
हुन्छ। अनि मैले गर्दाखेरि त्यस्तो भयो होला।
के पनि हो कि?
के हो?
तपाईँले उठाउँदाखेरि कर्र कराएको।
जाम चाहिँ ठुलो होइन, तर पछाडि पनि त्यस्तै छ, अगाडि पनि त्यस्तै छ। तर यात्रा चाहिँ यहाँसम्म यो एकछिन चाहिँ एकदम दुःखद भयो भनौँ न। एकछिन जाम पऱ्यो, कहिले कहिले पर्नु पनि पर्छ। अब चाहिँ छैन जस्तो छ जाम चाहिँ। उता चाहिँ गाडी चाहिँ रोकिराख्नु भएको छ, वान वे मात्र खुलिरहेको रहेछ यहाँनिर चाहिँ। गाडी चाहिँ रोकिराख्नु भएको छ हाम्रो ट्राफिक सर म्यामहरूले। यहाँबाट उता वान वे मात्र दिइरहनु भएको छ तपाईँले चाहिँ चाहिँ। त्यहाँनिर बाटो हल्का पहिरो गएको रहेछ, त्यही भएर होला उहाँहरूले सावधानी अप्नाउनु भएको। यता पनि वान वे लाएकै रहेछ। त्यस्तै हो गाइजहरू, यो के भन्छ, पृथ्वी राजमार्ग चाहिँ बनाइदिनु पर्यो क्या जेनजी साथीहरू। यहाँ चाहिँ यस्तो धुलो हुन्छ नि, यो बाइकमा हिँड्ने मान्छेले चाहिँ बेलुका काठमाडौँ पुग्ने बेलासम्म चाहिँ त्यस्तै भएर चिन्दा पनि चिन्दैन होला कि। त्यही भएर यो यहाँनिरको चाहिँ यो चाहिँ अलिक व्यवस्थित गरिदिनु पर्यो क्या, घर आउन जान लास्टै गाह्रो भयो यहाँ। यस्तो छ क्या, यस्तो छ क्या, धुलो हेर्नु न, धुलोको हालतले, धुलोले भगवान्जी। हेर्नु गाइस, पृथ्वी हाइवेको हालत यस्तो छ। यो चाहिँ देशकै सबैभन्दा प्रमुख हाइवे यो र बिपी मात्रै हो नि त। दुईवटै हाइवेको चाहिँ यस्तो छ नि यति बेला चाहिँ हालत। अरे शिव, धुलो होइन, त्यही माथि यो इन्डियन भारतीय ट्रकहरूले गर्दाखेरि चाहिँ झनै बढी छ क्या यति बेला चाहिँ यहाँनिर सिचुएसन चाहिँ। हालत चाहिँ यस्तो भएको छ भने नि धुलोले। धुलोले चाहिँ एकदमै दुःख दिइरहेको छ कि आज चाहिँ, तर के गर्नु, फेरि जानै पर्यो होइन। होइन, यहाँबाट चाहिँ अब दर्शन गर्नु है त मनोकामना चाहिँ पनि। यस्तो धुलो छ भने हाइवेको हालत हेर्नु न, त्यही माथि यो देश।
प्रमुख हाइवेहरूको लिस्टमा यस्तो पर्छ भनेर चाहिँ आँखा बन्द गर्न बाध्य छु क्या म यहाँ चस्मा लाउँदा पनि। भनेपछि हाम्रो देश कति पछाडि रहेछ भन्ने कुरा यहाँबाट पनि देखिन्छ कि। फेरि कुइन्टालमा पनि जाम पऱ्यो होइन, ठुलै जाम छ क्या यहाँनिर पनि एकदम जाम परिरहेको छ। दुई ठाउँ भइसक्यो यो सित चाहिँ यहाँसम्म यस्तो साह्रो जाम परेको छैन। अघि चाहिँ हामी चाहिँ बाइकमा भएर त्यस्तो साह्रो धेरै इफेक्ट गर्छौँ छैन बाइकवालाहरूलाई। वान बाई वान चल्दा पनि यस्तो जाम छ क्या यहाँनिर। आमा हो, सबै काठमाडौँ मात्रै जान चाहने महानुभावहरू हुनुहुँदो रहेछ यहाँ चाहिँ। यस्तो साह्रो जाममा छौँ क्या यति बेला चाहिँ हामी चाहिँ। बाइकमा त्यहीँ माथि घामले पोलेको छ, त्यहीँ माथि जाम होइन। हरे हरे शिव। यस्तो जाम छ नि भगवान्जी, म रुन बाँच्नु सकेन। टुवै जाम छ क्या यहाँनिर त। कता चाहिँ चले क्या गाडी, कता चले? यस्तो जाम चाहिँ मैले चाहिँ जिन्दगीमा फर्स्ट टाइम देख्दैछु क्या गाइस। यत्रो ठुलो जाम चाहिँ मैले देखेकै थिइनँ क्या। पुरा जामै जाम छ क्या त्यहीदेखि। कस्तो छ क्या भ्यू हेर्नु, यस्तो जाम छ। के गर्नु हेर्नु, काठमाडौँ आफ्नो कर्मथलो नि फर्किनै पर्यो। गाइस अहिले चाहिँ जाम चाहिँ कटियो, बल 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 बल्ल जाम चाहिँ कटेर आयो होइन। अहिले चाहिँ अलिक आनन्दको शान्तिको सास फेरिरहेको छ। त्यही माथि त्यो निकन पर्दो गर्मी त्यस्तै थियो, घाम त्यस्तै थियो, अनि जाम पनि त्यस्तै क्या। एकछिन त झन्डै टाउको दुखेको क्या। हामी चाहिँ हेर्नु न यहाँ धुलो लाएर काले भएछौँ होइन, यस्तो काली भयो नि धुलोले,
म आइपुग्छु अब 1-1.5 घन्टामा।
काली क्या सब धुलो लाएर होइन।
तिमी भेटाउला नि।
अहिलेको भ्यू हेर्दै खाजा खानलाई रोकिएको हामी चाहिँ यहाँनिर। कस्तो भएको छ क्या काली क्या, यस्तो भएर चाहिँ को आउँछ घरबाट? म आउँछु क्या, म यस्तो काली नै काली क्या, काली चाहिँ होइन म, तर यो माटो धुलोले यस्तो काली बनाएछ। भ्यू हेर्दै यहाँनिर चाहिँ हामी के गर्नु लाग्यो, खाजा खानु लाग्यो। बाइकमा आएपछि यहाँ मलेखुको माछा त खानै पर्यो होइन। चप अर्डर गरेको, सरजी चाहिँ कता जानुभयो थाहा छैन, अब आफू चाहिँ खान थाल्नु पर्यो। र गाइस हामी चाहिँ त्यहाँ बसेर खाजा खाएर अब चाहिँ लाग्यौँ आफ्नो गन्तव्यतिर। धुलो चाहिँ लास्टै छ, बाटो चाहिँ अहिले चाहिँ हल्का शीतल चाहिँ शीतल भएको रहेछ। अघि खाजा चाहिँ ठिकै थियो, पैसा भन्ने कुरा चाहिँ अब 1000 रुपियाँमा 400 रुपियाँ जति फिर्ता आएको थियो। बाटो गएको थियौँ होइन साथीहरू, आउने बेलामा चाहिँ त्यो गोर्खाबाट आयौँ। यहाँनिर चाहिँ हामी जहिले बस्थ्यौँ। अब काठमाडौँ चाहिँ कति किलोमिटर छ, 64 किलोमिटर बाँकी रहेछ अझै, आधी पनि हिँडेको रहेनछौँ नि हामी त। ओ my God, दसैँको झरीले गर्दाखेरि चाहिँ बाटो चाहिँ यस्तो प्याक छ क्या यतातिर चाहिँ। हिजो अस्ति चाहिँ अब प्रशासनले यो हाइवेको भएको जिल्लाहरू धादिङ, तनहुँ होइन, चितवन, अनि त्यसपछि गएर काठमाडौँले चाहिँ बन्द गरिदिएको थियो। अनि गाडी पनि छिर्न दिएको थिएन नि त कति बेलादेखि। अनि हिजोबाट घाम लागेपछि चाहिँ बाटो चाहिँ खुलेको छ, तर लास्टै जाम छ क्या आज चाहिँ। काठमाडौँ पुग्नलाई 4 घन्टा लाग्छ होला, 6-7 घन्टा लाग्छ जस्तो छ कि। त्यो सानो सानो गाडी झन् अति क्या। ल गाइस, बाइक रोड यता छ, बाइक चाहिँ यता छ। यस्तो फन्नी भइरहेको छ नि अहिले चाहिँ यहाँनिर होइन। बाइक चाहिँ रोडभन्दा पुरा किनार किनार क्या, एकदम रङ साइड चलिरहेको छ क्या यो। यसको जिम्मेवार चाहिँ को आफै हुनुपर्छ क्या यस्तो बेलामा चाहिँ चाहिँ यो चाहिँ सीतापाइला निक्लिने बाटोमा चाहिँ यस्तो साह्रो जाम परिरहेको छ क्या। बरु यता चाहिँ त्यस्तो साह्रो छैन होइन, हाइवेमा चाहिँ यता यो वैकल्पिक बाटोमा चाहिँ हल्का जाम जस्तो परिरहेको छ। अनि ट्राफिकहरू पनि हुनुहुन्छ यहाँ चाहिँ। अलिकता बाटो हल्का साँघुरो रहेछ, त्यही भएर थोरै थोरै जाम जस्तो चाहिँ परिरहेको छ। एकैछिन हो, धेरै बेर चाहिँ छैन होला। म आउँछु घरबाट पुरा दारी पनि आएछ कालो कालो, हेर्नु क्या यस्तो चाहिँ कपाल पनि यस्तो। मान्छे त मेकअप गर्ने भने त राम्रो नै थियो त हो, घरबाट आउने बेला त यस्तो चाहिँ को हुन्छ। अब चाहिँ हामी काठमाडौँ प्रवेश गर्दैछौँ। मेरो हालत चाहिँ यहाँ माग्ने जस्तो भएर आएको छु म। र चाहिँ अब हामी काठमाडौँ नगरपालिका र धादिङ जिल्ला चाहिँ सकियो। अनि अब चाहिँ हामी ल काठमाडौँ टेक्यो चाहिँ काठमाडौँको माटो है। कति दिनपछि, 8 दिनपछि काठमाडौँ टेक्यो। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ नि, एकदम बेस्ट छ, हेर्नु एकदम अप्ठ्यारो छ कि। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर चाहिँ भन्न आएन, मलाई थाहा भएन, त्यही भएर पनि नागार्जुन नगरपालिका हो। आइयो काठमाडौँ 8 दिनपछि गाउँबाट दसैँ मनाएर अब एक वर्षको लागि चाहिँ काठमाडौँ आयो हामी चाहिँ।
Street lights flicker on this endless trail.
झार्केबाट सीतापाइलामा चाहिँ हामी चाहिँ 39 मिनटमा आइपुग्यौँ क्या। यो 39 मिनटै आइपुग्दो रहेछ क्या, यति नजिक रहेछ होइन। त्यही भएर तपाईँहरू पनि यो बाटो आउनु होला। उताको बाटो जाम परेर आइपुग्नु भएको छ भने, आफ्नो सवारी साधन छ भने ल काठमाडौँ आउन थालेपछि चाहिँ यहाँ चाहिँ चिसो भइसकेको छ क्या। 8 दिन काठमाडौँ छोडिदिएको यहाँ मेरो हालत यस्तो छ निधारको चाहिँ यस्तो चाहिँ यो चाहिँ don't mind होइन, मेरो अनुहार देखेर चाहिँ नहाँस्नु तपाईँहरू। अनि काठमाडौँतिर चिसो बढिसकेछ कि यस्तो जाडो भइरहेको बाटोभरि यस्तो गर्मी क्या। अब चाहिँ आधी घन्टामा चाहिँ लुम्बिनी पुगिन्छ होला। अगाडि फाइनल्ली हामी चाहिँ सीतापाइला चोक पुग्न लागेको छौँ। यात्रा चाहिँ 5-6 ठाउँ जतिमा चाहिँ जाम पऱ्यो, 10-10 मिनट जस्तो, 10 मिनट त होइन, बाइकलाई चाहिँ 4-5 मिनट, 4-5 मिनट जस्तो भनौँ न। अब बिस्तारै बिस्तारै चाहिँ चलिरहेको थियो। अनि यात्रा चाहिँ एकदमै स्मरणीय नै भयो। डुल्दै डुल्दै घुम्दै टिका लाडो छुटेको फुटेको ठाउँमा टिका लाउँदै आउँदा अनि म चाहिँ काली भएको छु टिका लगाएर होइन, यो चाहिँ घामले गर्दा चाहिँ होइन है, यसपालि चाहिँ के भएर भन्नु न, धुलोले हो क्या। यो काठमाडौँ गएर सट्ठ नुहाएपछि चाहिँ जान्छ, जे भए पनि रमाइलो भयो भनौँ। काठमाडौँको अब अलिअलि जाम त हुनै पऱ्यो नि होइन। ए एकदमै चहल पहल भइसक्यो त, हुन त पूर्णिमा भइसक्यो अहिले, चहल पहल त हुने नै भइहाल्यो। गाइस अघिल्लोचोटि चाहिँ काली भएर आएको थिएँ म घरबाट होइन, अहिले चाहिँ धुली नै धुलो नै धुलो लिएर आएको छु। धादिङको सबै धुलो जति चाहिँ मेरै शरीरमा छ होला। अनि अहिले चाहिँ यस्तो भएर आएको छु धुमधाममै क्या।